बोलाउँदा त अब जुन बाबा बाबा भन्थ्यो त्यो सुरुमा, मतलब त्यो फर्स्टचोटि बोली फुट्दाखेरि क्या, त्यो भन्थ्यो। अहिले त नि खै छेउमा पनि आउन नमान्ने, मुख जोडे जोडे गरिदियो मान्छे सुते बेलामा आएर होइन। अनि त्यो के अरे किसिस यसो खाना खोज्दा ओर्दा पनि यहाँनिर कस्तो अप्ठ्यारो माने जस्तो म छक्क परेँ। त्यस्तो बा कसरी त्यस्तो हुन्छ भने मान्छेलाई सिकाएको हो कि चिन्न चाहिँ चिने।
बुवाले लिएर आएको ससुराले?
चिन्न चाहिँ के अरे को हो को हो भन्थ्यो उसको मम्मीले। अनि बाबा हो बाबा हो होइन बाबा हो होइन भने बाबा हो भनेर सोधेँ क्या मलाई उल्टै। चिनी चिन्न चाहिँ तर केक चाहिँ खायो अरे, केक चाहिँ किनिदियो अरे, फेरि अर्को खाने भन्दै तिमीमा महँगो खालको के देखाइरहेको थिएँ। अनि त्यो पनि अब किनिदिन्छु बल्ल बल्ल गएको किनिदिन आँट्दै फेरि उसको हजुरआमाले फेरि लास्टमा ए नकिनिदिनु ओर्दिनु नाश हुन्छ यस्तो उस्तो त्यो खाँदिनँ भनेको मात्र म खुवाउँछु यसलाई मोबाइल हेरेर भनेर अनि त्यसपछिबाट खुवाउनु भयो। म पनि भोकै गइरहेको थिएँ, फ्राइड राइस खाएँ। दुईजना उता दुईजना तिनजना मान्छे बसिरहेको थियो, उनीहरूको मान्छे त्यहीँ बस्दो रहेछ नि त। मतलब अब छोरी लिएर भरे भागिदियो भने के गर्नु त नि, त्यो हुन्छ होला नि त होइन। अनि त्यो भएर त्यहाँ बसिरहेको थियो, भोक लागिरहेको थियो मलाई, छोरीले पनि के खाइरहेको थिएँ, मैले आनन्दले बसेर खाएको, पछाडि हेरेको हेरेको थिएँ तिनजना। अनि फेरि अप्ठ्यारो लागेर के मगाउनु न अर्डर गर्नु भनेर भनेको। त्यहाँदेखि उसको बाउले चाहिँ त्यो हार्ड ड्रिङ्क्स के हो अलिकति यत्रो मगायो, आफै पैसा तिर्यो तर। अनि एकछिन लास्टमा कुराकानी भयो, राम्रो तरिकाले कुराकानी भयो, मैले राम्रो तरिकाले भनेँ।
ऊ चाहिँ आएको थिएन?
तर अघि चाहिँ के अरे भ्लग हाल्दा ओर्दा त्यो बाउलाई घाँटीको क्यान्सर भएको छ यस्तो उस्तो भनेर हाल्नु ओर्नु भएको रहेछ, त्यो मैले भनेको थिइनँ, भन्न पनि मिल्दैन थियो त्यो होइन। हुन त हो, तर यहाँनिर हामीले भनेको गरेको छैन तपाईँलाई, अनि त्यो नहाल्नु र भिडियो डिलिट हान्नु भनेर अघि यहाँनिर वकिलले पनि भनेको होला भन्दै म्यासेज पठाएको थिएँ भोइस म्यासेज। अब भोइस म्यासेज पठाउनु कि राख्नु, अब 10 दिन 5-7 दिन जति पछि प्राइभेट हाल्न पनि मिलिहाल्छ, दुई चार पैसा आओस् न भनेको क्या। गएको आन्टी खाने होला, खा त मिठो छ छैन मिठो? घर कतिखेर जान्छस् घर? हाम्रो गाउँमा छ क्या एकजना यस्तो भाइ, माया लाग्दो छ, पुरै त्यो उसलाई मेन्टली प्रब्लम भएको क्या जस्तो लाग्छ मलाई चाहिँ। छेउको भाइ हो क्या, ढुङ्गा सुङ्गा हान्छ ओर्छ यताउति गर्दा केटी देख्ने बित्तिकै झम्टिन्छ। अहिले यहाँ ढुङ्गा हानेर र भर्खर उहाँ परको बुनहरूलाई पुरा मुखसुख छालेर ओरेर गयो। किन हानेको ढुङ्गा? किन हाने ढुङ्गा? खाने ढुङ्गा किन हाने? अब गाडी आउँछ छोड्दैन नगर्ने यहाँ फालिदिएको।
छायाको छाया छ, छायाको छाया छ।
हिँड हिँड अगाडि हिँड अगाडि हिँड छिटो। के छ अरे?
मेरो छायाको पनि छाया छ क्या।
कहाँ?
यहाँ मेरो तिनवटा छाया देखिँदैछ।
जतिवटा बत्ती बाल्यो पछाडि त्यति त्यति आउँछ क्या छाया।
यहाँ तिनवटा छाया छ मेरो, एउटा मेरो छाया छ, अर्को छायाको छाया छ, छायाको छाया छ।
लास्टको को छ?
तिनवटा छायाको छाया छ।
खुट्टामा घाउ गरेर चप्पलले फेरि।
म त जुत्ता लगाएर हिँडेको, खुट्टामा दुख्छ भनेर।
के चप्पल लाउँदा?
अँ, जुत्ता लगाएर।
अझ हामी बाहिर गएको थियौँ साथीहरू, टाउको दुखिसक्यो यार भ्लग आम्मामा एडिट हान्दा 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 सकिन आँट्यो फेरि। कसले बोलाएको?
त्यहाँ अगाडि दादाले।
कसले बनाउँदैछु हुन्छ, भिडियो खिच्न मिल्छ? फेसबुकमा सर्ट भ्लग नै हाल्न आँटेको। एडिट हानेको टाउको दुखेर म त आम्मा, हिजो हाल्ने भिडियो आज पनि हालेको छैन। हिजो
धेरै लामो नबनाउनु क्या, 10-15 मिनटको बनाउनु।
102 मिनटको बाँकी थियो, दुईवटा के अरे 2 घन्टाभन्दा धेरै गयो क्या।
बरु पार्ट वान पार्ट टू गर्दै हालिदिनु।
फेरि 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 दायाँ बायाँ फाल्तु कुरा चाहिँ ओभर गरेको रहेछ। वहाँनिर त्यो छोरी भेट्दा ओर्दाखेरि चाहिँ क्या बब्बाल छ क्या ओभर।
पार्ट वान पार्ट टू बनाएर हाल क्या। पार्ट वान पार्ट टू गर्दै हाल्नु, तर 10 मिनटको 5 मिनटको हाल्नु क्या।
अँ अब के अरे एपिसोडै निकाल्छु अब। सुरुमा त्यसरी हाल्ने, लास्टमा फेरि अनि अब सबै एउटैमा पनि हालिदिने क्या। न्युजहरूले त्यस्तै गर्छ, अनि आउँछ पैसा।
सानो सानो कि उयसमा हाल्नु न, त्यो के अरे फेसबुकको सर्ट्समा 15 सेकेन्ड 13 सेकेन्ड क्लिप हुन्छ नि, त्यो काम गरिरहेको के गाई आवाज आएको त्यस्तो हाल के।
$60 $60 पुगेको थियो। कहाँ घर आएको तपाईँ?
म कान्छो के अरे कालो हुन्छ फेरि।
त्यो त साउट आउट टु मेरो भाइ सचिन बस्नेत भनेर पनि मैले हालिदिएको छु है हिजो बोलेको।
केमा?
गाडीमा के के बोलिस् थाहा होला।
ए ल गएको दोकान।
भाइ पारी गएको होला।
म स्पाइडरम्यान भएको भए नि म यतापट्टि खिस गरेर माथि चढिदिन्थेँ अनि घरमा के
स्पाइडरम्यान भने कहाँ सकली हो त, नक्कली पो हो त त्यो त, त्यो त नक्कली पो हो त, त्यो फिक्सन मुभीहरू पो हो त, साइफाईहरू।
रियलमा हुँदैन। रियलमा गर्नको लागि मक्रीले काट्यो भने मान्छेलाई म
अन्त त ब्याटम्यान बन्ने भन्दै थिएँ सस्ती नै पहिला।
ब्याटम्यान के त, त्यो ब्याटम्यान त बिना पावरको पो हुन्छ त।
मङ्की म्यान बन्न, मङ्की म्यान। के बोकेको हातमा? हातमा के बोकेको?
यो तपाईँले फुटी।
के बोकेको, के खाइस् राजधानी चोकमा? कसरी छानिस् दुईटामा?
मैले हेरेर छानेको अनि फुटी खाएँ अनि लिची जुस चाहिँ छोडिदिएँ। तर प्याकेजिङ पनि अर्कै तरिकाले भएको रहेछ।
के छ लु खा त अनि प्याकेजिङ देखाउँछ अरे। हालिसक्यो सुई त भित्र कि बाहिर हो त्यो?
बाहिर यो बाहिर यो भित्र
अजिब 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 छ, अजिब छ मान्छेले खुङ्खार बन्छ पछि।
यहाँ नअट्ने रहेछ सूर्य।
अझै बेलुका खाना नबनाउनु भनेर आन्टीले चटपटे बनाउनु भएको थियो। त्यो 10 महिना अगाडितिर मानिले पहिलाको लागि पहिला बस्दा बस्दाखेरि पानीपुरी मसला यस्तो उस्तो के के ल्याइन्थ्यो नि त्यो त्यतिखेरबाटको पानीपुरी मसला हालेर ओरेर अलिकति अनि तेल हालेर फेरि अनि त्यसपछिबाट थोरै अमिलो बिरे त्यो के नुन भन्छ नि त्यो चुक कि के भन्छ नि हो त्यो हालेर यसरी पानी गरेर क्या यस्तो अघाइरहेको छु। ल नभन्दै मेरो घर पनि आइपुग्यो। म पावर ब्याङ्क बोकेर हिँड्नुपर्छ यसरी। मौसम दामी छ। रुपेशले बुढी ल्याइसकेको छ आज, भोलि बोलाइरहेछ भ्लग खिच्छ मलाई। हरूलाई चाहिँ म एउटा कुरा एउटा भिडियो बनाउनु मन लाग्यो क्या मलाई। अनि अहिले चाहिँ ठ्याक्क अब मेरो साथी होइन रुपेशको क्या बिहे भइरहेछ होइन, धुमधामसँगले बिहे भइरहेछ। अनि मैले भाइलाई ठ्याक्क बिहेमा जानुहोस् भनेर भनेको अरेको, जान्छु अब जाने भन्दै थियो। अनि बिहेमा बोलाएको छ भनेर भनेको, अँ बोलाएको छ त हेर्नु कार्ड भनेर कार्ड दियो एउटा होइन। अनि त्यसपछिबाट बोलाएको छ मलाई झन् रुपेशले आइज न आइज आइज भ्लग गर भनिरहेछ उसको बिहेमा। अनि त्यसपछिबाट अनि यहाँ एउटा कुरा भाइले देखायो क्या, दादा यहाँ हेर्नु न यहाँनिर कसार यहाँ के अरे कसार बाँड्ने दिन चाहिँ 2083 22 22 गते सोमबार भने प्रीति भोज चाहिँ 2082 अरे क्या।
यो सालमा
अनि 2082मा जानु अरे अनि हामी अनि भोज खानलाई चाहिँ भनेर लेखिरहेछ भनेर भन्दै थियो भाइले। कस्तो भिडियो बनाउनु मन लाग्यो क्या मलाई। यहाँ हेर्नु नि मिस्टेक रहेछ होइन, 2083मा अब कसार बाँड्ने अरे, अनि त्यसपछिबाट प्रीति भोज 2082 अरे क्या। यो मिस्टेक भयो भने चाहिँ कस्तो खिच्छ क्या। देखिरहेछ।
यो
के पकाउनु आँटेको?
अन्डा चाउचाउ
ए बाल त बाल आउँछ कि आउँदैन? हो भयो भयो भयो, त्यो आफै बल्छ। सिधा हो, सानो बल हो क्या, त्यहाँ माथि राख, ग्यासको माथि राख त्यो। ए त्यति नाति सकिहाल्छ उता। अलि सिधा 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 सिधा। अँ हो, अब त ग्यासको बिर्को माथि लगा, माथि भित्र नछिर लाग्दैन होला। ए खै भाइ भाइ उयो उयो ग्यासको त्यो परको उताको हो, त्यो चाहिँ लगा त, त्यो लाग्छ। ग्यास किन निभाएको?
ठिक हुन्छ नि त। यो खै यस्तो पो गर्दै थियो त, गुइया गुइया गर्दै थियो, गुइया गुइया गर्दै आउँदै थियो।
अँ के गर्दैछ?
मैले बन्द गरिदिएर आएको, खुल्लै थियो।
Low battery, please charge.
खोइ डाटा केबल नि, डाटा केबल
ए
मिठो छ? कसले बनाएको?
दादा
म यहाँ घरमा हुँदा फाइदा कि नहुँदा फाइदा तँलाई? भन्न भन्न भनेको।
हुन्छ,
किन हुँदा
के के खानेकुराहरू लिएर आइराख्नुहुन्छ।
हो?
अहिले म नहुँदा पाइँदैन खानु,
पाइन्छ।
यस बाहिरको चिज पाइन्छ। यस्तै प्याकेटै छ फ्रिजमा, अझै अन्डा त दुइटा यत्रो खाइरहेछ। यो सकै भाइ नखल ल, अलि धेर भइहाल्यो क्या अलिकति। मैले फेरि भात खाइनँ क्या, घिरौलाको तरकारी रहेछ, म जे पनि खान्छु त्यो चाहिँ खाँदिनँ क्या। मैले छोरी भेट्न गएको गरेको भ्लग हुन्छ नि, मतलब हाल्न टाइम लाग्यो अरे, त्यसको लागि सरी होइन। मसँग अब एन्ड्रोइड फोन छ, रेडमी फोन छ, त्यो हुन्छ नि मतलब स्टोरेज भयो अरे पनि किन किन पुरै ह्याङ भइरहेछ क्या कहिले। हिजो त झन् भ्लग हाल्ने बेलामा तपाईँको स्विच अफै भयो क्या, नभए ओभर ह्याङ भइरहेछ होइन। त्यो पनि मैले अब लास्ट एडिट गरिरहेको छु, ओरिरहेको छु, एडिट हानेँ होइन, भिडियो हालेँ पार्ट वान, अब यो भिडियो हाल्दाखेरि पार्ट टू पनि हाल्छ हुन्छ होला सायद है। अनि आज चाहिँ अब लास्टमा दिदीले त्यसरी भन्नुभएको थियो नि त, मेरो दिदीले क्या लक्ष्मीपुरमा अस्ति मैले भ्लग गर्दा खाना खाने गरी आउनु गर्नु भन्नुभएको थियो। अनि आज कल गर्नुभयो क्या, अनि आइज भन्नु। त्यही माथि ठ्याक्क आज के अरे रुपेशको आज बिहे हो होइन, मतलब भोज सोझो, तर डेढ जानु पो इच्छा भयो, तर मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो किन हो किन थाहा छैन मलाई होइन। त्यही भएर त्यस्तो मिल्ने मान्छे मसँग रुपेश चाहिँ त्यसकै बिहेमा गइनँ म होइन। अनि एडिट गर्दा थियो अहिलेसम्म त बिहानदेखि नै फोन सोन गरेँ, अब बेहुला उठाउँदैन, उठायो भने त चोकतिर आइज भन्नु पऱ्यो, अब आउँछ कि आउँदैन, अब कस्तो भयो त्यसको अब वैवाहिक जीवन होइन। अनि एकछिन त्यसलाई भेट्न गएको थिएँ, त्यसलाई भेटेर त्यसपछिबाट लक्ष्मीपुर खाना खान जान आँट्यो आज चाहिँ होइन। अनि ठ्याक्क डेढ इसान पनि उता जानु ओर्नु आन्टी नखाने गर्ने अरे। अनि त्यसपछि मैले चाहिँ खाना नपकाउनु मेरो लागि भनेको, हामी त पकाउँदिनँ मर्दिनँ भन्नुभयो। अनि आजै ठिकै दिनमा के अरे जान आँटेको रहेछु, अनि खाना खानु ओर्न भनेर सोचिरहेको थिएँ। बिहानतिर पनि तपाईँको करेन्ट ल्यायो अरे, करेन्ट खायो बाहिर मैले होइन, अरू केही हुँदैन हुँदैन थियो। अनि लगाइदिएर अब म चाहिँ खाना खान जाँदैछु मेरो ठुलो मम्मीको छोरी, जेठी ठुलो मम्मी, मेरो मम्मीको आफ्नै दिदीको छोरीको घर है। हाम्रो फेरि मेरो फेरि मम्मीपट्टिबाट पनि डेरीपट्टिबाट पनि दुइटैबाट नाता लाग्छ क्या दिदीसँग। अनि म त्यहाँ जाँदैछु है। मलाई अलिकति कस्तो खास लाग्छ क्या त्यहाँ लगेपछि चाहिँ कोही छ हुन्छ नि, मतलब त्यो मेरो आमासँग रिलेटेड मान्छे कोही छ भन्ने जस्तो लाग्छ मलाई तिमीहरूलाई भेट्दा चाहिँ। अनि अब ल त्यो माथि यहाँ के अरे अब अस्ति अस्तितिर पहिलातिर हुन्छ नि अब त्यो हामीसँग अब अलिकति बोलेको ओरेकै भएर मतलब हुन्छ नि सबजना रिसाइरहेको थियो क्या दिदीसँग न हुन्छ नि, मतलब अब त्यो त्यस्तो भइरहेको थियो होइन। अनि अब त रिसाउँदैनन् होला कोही पनि है। रिस चाहिँ किन रिसाउनु कुनै दिदी र भाइ भेट्नु त रिस किन देखाउनु। ल मेरो त्यो हुलिया पनि यहाँनिर यस्तो छ। त्यही माथि यहाँ मुनि चाहिँ तपाईँको यहाँ नङमा चाहिँ यहाँ घाउ भयो हिजो किनेको चप्पलले, यहाँ पनि घाउ भयो, शुद्धभर पोलो कि। अनि मोछा सक्स लगाएको फेरि पानी परिरहेको छ क्या बाहिर। अनि त्योभन्दा मेन भनेको चाहिँ फेरि भिडियो अपलोड गर्नको लागि मैले पार्ट वान हाल्नको लागि, छोरीलाई भेट्न गएको पार्ट वान हाल्नको लागि मैले यस्तो ट्राई गरिरहेको छु, यस्तो उयो गरिरहेको छु होइन, फोन किन्नै पर्छ जस्तो छ अर्को है। लास्ट उयो भइरहेछ क्या। म काठमाडौँ जाँदा आउँदाखेरि मैले बहिनीको गोप्रो मागेको थिएँ होइन। अनि पछि फेरि लास्टमा प्रब्लम भएर के भएको अरे थियो, फिर्ता दिएँ अरे मैले होइन। अनि अब उसले दिने होला सायद मलाई। अब यो फोन सोन हुन्छ नि, मतलब यो फोन सोन नै बनाउनुपर्छ कि के गर्नुपर्छ कि होइन। यो युट्युबबाट यसो दुई चार पैसा आयो भने त्यस्तो गर्नुपर्छ होला। म अहिले चाहिँ साथीहरू सचिन भाइकोमा जाँदैछु होइन। मैले त्यो भ्लग हुन्छ नि, मतलब त्यो नानीलाई छोरीलाई भेट्न गएको गरेको त्यो पहिलो भ्लग छ नि, हो त्यो भ्लगमा चाहिँ अब हामी बोलेको छौँ नि त धेरै होइन। अनि कुन काट्नु कुन नकाट्नु कन्फ्युज भइरहेको थियो, अनि त्यो पनि हालिदिएको थिएँ मैले मिलाएर। अनि अब पार्ट टू कि पार्ट टू पछिको अर्को भिडियोमा फेरि उसको अनि त्यहाँदेखि एकजना बहिनीको क्या सानो भिडियो सिडियो मतलब हुन्छ नि थियो होइन। अनि त्यो पनि भ्लगमा हाल्न आँटिरहेको थियो। अनि त्यसपछिबाट प्रब्लम हुन्छ हुँदैन, कहाँ हिँडेको यो गराइसक्यो मलाई जाने कि लाग्यो साथीहरू, साथी भन्नुपर्दा होइन जे जस्तो हुने अनि बेलै नभयो फेरि अनि बेसी भयो के भयो कसो। अनि ठ्याक्क अहिले जब साथीको बिहे हुन आँट्यो अनि त्यसपछि आफू अब एक्लै क्या। अनि त्यहाँ के त्यो त हुन्छ नि मतलब त्यो के त्यहाँ गएर त्यो आफ्नै मजाक उडाउनु जस्तो लाग्यो क्या मलाई। अनि ल म अहिले चाहिँ त्यसपछिबाट जाँदैछु होइन, अहिले चाहिँ जाँदैछु, खुट्टामा घाउ भएर चप्पल लगाइरहेको छु। जान चाहिँ फेरि अब उता जान आँट्यो सचिन भाइकोमा। ल स्टेडियम गएर यहाँ हाम्रो। अनि साथीहरू अनि this is my चोक होइन, बवाल छ आज त पानी परेर ओरेर। दिदीकोमा जानुपर्ने चाहिँ भरे यता हो फेरि होइन। क्या बवाल छ क्या, जस्तो बाटोहरू पनि हुन्छ नि, बाटोहरू पनि त्यो के अरे बवाल बनाएको छ क्या उता। अस्ति भर्खर आन्दोलन जस्तो भएको थियो के हो, अनि त्यता बाटोहरू बनाइदिएछ होइन। ए पहिला केटाकेटीमा यही के अरे त्यो बरको माथिमा चढेर ओरेर तपाईँको ढुङ्गाले अनि त्यो नामसाम खोपेर अनि त्यसबाट निस्किने त्यो गम के के जस्तो हुन्थ्यो साथीहरू होइन, त्यो खाइन्थ्यो। अनि त्यसपछिबाट चुइगम जस्तो क्या चिनी हालेर, अनि त्यसपछिबाट फेरि अनि त्यहीँ सुतिन्थ्यो क्या, एकछिन त्यहाँ ढल्किन्थ्यो ओरिन्थ्यो, त्यस्तो दामी थियो क्या त्यो पहिला। अनि यो चाहिँ घर भएको ठाउँ, अनि त्यस पछाडिको घर होइन। यता हेर्नु न, यता चोकमा यस्तो छ होइन, यहाँ चाहिँ कस्तो दामी छ क्या बाटो। यहाँ पनि हल्का हल्का त्यो सोसियल मिडियाले पनि मतलब बन्न सजिलो भएर रहेछ क्या यो चाहिँ बाटो होइन। सोसियल मिडिया भन्ने चिज अहिले कस्तो हो अब थाहा छ होइन। म त्यतिखेर आफ्नै प्रब्लममा थिएँ, त्यो भएर मैले यहाँको केही पनि हुन्छ नि मतलब खिच्याएर थिइनँ। अनि अब अहिले चाहिँ हुन्छ नि मतलब ए सानो सानो भाइहरू जोहरू सबैजना एकदम त्यो मोबाइलसँग यस्तो हुन्छ नि मतलब अहिले चाहिँ भर्चुअली एभाइलेबल, मतलब जहाँ चाहिँ प्रब्लम छ यस्तो उस्तो यो त्यो सबै मतलब त्यो प्राइभेट कुराहरू पनि हालेर अहिले चाहिँ होइन जो पनि उ छ नि त। अनि मलाई नि हाल्न मन लाग्यो खासमा। ल साथीहरू, यो रुपेशको चाहिँ उहाँ छ, सचिन भाइको चाहिँ फेरि हेर्नु साथीहरू, ठ्याक्क त्यो सिधा पर देखिरहेको छ नि, हो त्यहाँबाट ठ्याक्क अलिकति भित्र हो क्या, अलिकति भित्र हो। सब यहाँ रोपाइ सोपाइ यताउति सब छ। सचिन भाइको चाहिँ त्यो परको घर हो होइन। खुट्टै छैन यार कुकुरको त एउटा खुट्टा हेर्नु न यार साथीहरू, बोक्न खोज्यो त तर्साउनु होला, तर्सेको नि। बाटो यता रहेछ, पहिला चाहिँ बाटो उतापट्टि थियो क्या, यताबाट हिँड्थ्यो। अनि यो पछाडिको बाँसघारी चाहिँ होइन, म आमा घरमा हुँदा सानोमा हामी खेल्न आउँथ्यौँ क्या यता, भूत सुत यताउति एकजना भाइलाई वहाँनिर गाडी गरेको थियो क्या त्यहाँ, अनि कस्तो डर लाग्थ्यो क्या। ल सचिनको हेरौँ है त के गर्दैछ सचिन। सचिन बाहिर निस्किन कहाँ छस्? सचिन कहाँ छस्? निस्किनु भयो? ए बुनु सन्चै छौ बुनु? के छ? हात लुकाउन यसो मिल्छ भने।
बस्नु बस्नु।
भ्लग अपलोड गर्दै थिएँ, दिमाग खराब। कस्तो ह्याङ भएको फोन त यार, क्या ह्याङ भएको। तँलाई प्रब्लम छैन भने खाइदे खाइदे।
म चुरोटै खाँदै थिएँ ठ्याक्कै त्यहाँ।
के गर्दिनँ?
चुरोटै खाँदै थिएँ।
चुरोट खाँदै थिएँ। बरु घरमा बसेर चुरोट खाने तर दायाँ बायाँ चाहिँ नखाने होइन, मेरो पनि त्यही हो।
खाने? खान्छस्?
खाऊँ न, ठ्याक्क सकिरहेको थियो। सिकार यसो नफुटाइल ल। तर यो चप्पलमा चाहिँ है साथीहरू, यो घाउ गरेर लगायो मैले खासमा होइन, तर बा यो चप्पलको अहिले चाहिँ लुक्स आयो नि त बल्ल। हरेक कुराको ब्युटी मतलब निखार्न खोज्यो भने बबाल निकाल्न सकिन्छ क्या। दिदीको त चिनाहरू पनि लिएर ओरेर जानुपर्ने थियो, हजुरबालाई सोध्न ओर्न के के होइन, चिना पनि भेटिनँ। अब डेढले पनि फेरि डेढलाई सोधेर डेढलाई पनि थाहा छैन तैँ छ होला भन्दै हुन्थ्यो, चिनै कहाँ गयो गयो क्या साथीहरू। ल म भिडियो अपलोड हान्छु र आउँछु। फेरि म चाहिँ एकैछिनमा फर्केँ त्यहाँबाट होइन। म खासमा मलाई अलिक अप्ठ्यारो लागेको क्या, कति मान्छेहरू हुन्थ्यो नि, धेरै मान्छेको अगाडि म त हुन्छ नि अलिक फेस गर्नु मलाई गाह्रो लाग्छ। अनि अब चाहिँ म जाँदैछु के अरे दिदीकोमा जान्छु, खाना बनाउनु ओर्नु भएको छ अरे, त्यो भएर पनि मैले यहाँ खाइनँ होइन। अनि यो छाता चाहिँ फेरि त्यो सचिन भाइको बहिनीको मलाई दिएर, बिचरा मेसिन भित्राउनु मलाई दिएर, अनि त्यसपछिबाट फेरि लास्टमा ऊ कता गयो नि यहाँनिर खोज्या ओर्या पनि उसलाई देखिएन होइन साथीहरू। म त बोकेर आइदिएँ, अब दिदीकोमा जाम ओरौँ होइन, के बनाउनु ओर्नु हुँदो रहेछ, खाना बनाउनु हुन्छ कि। हेरौँ साथीहरू, ठ्याक्कै सफारी पनि यहाँनिर परतिर सफारी थियो होइन, सफारी पनि यहाँनिर उता जानु छ भनेर गइदिइहाल्यो। मौसम यस्तो छ, अब लगभग कति एक घन्टा जति, लगभग एक घन्टा नि होइन, आधी घन्टा लाग्छ होला हिँडेर गयो भने होइन। सफारी आयो भने आयो, आएन भने हिँडेर जानु पऱ्यो। तर म एउटा कुरा चाहिँ कस्तो खतरा मान्छु क्या, मतलब कुनै पनि कुराको बारेमा होइन मलाई लागेको कुरा है, मेरो नेचर हो क्या त्यो, खास त्यो डेडलाइन त्यस्तै हुन्थ्यो होइन। मतलब अब कहिलेकाहीँ मतलब हुन्छ नि, अब केही पऱ्यो अलिकति तनाव यताउति यो त्यो भइरहेको बेलामा कोहीसँग अलिकति पनि हुन्छ नि कुरा मिलेन अनि अब अलिकति वाद विवाद हुन थाल्यो भने होइन, अनि फेरि मेरो मनमा लागेको लुकाएको होइन कन्सियस त परेको कुरा सबकन्सियस माइन्डमा चलेको कुराहरू म निकालेर भनिदिन्छु क्या, को मान्छेले के सोच्छ भनेर म अलिकति पनि उ गर्दिनँ होइन। अनि त्यो भएर चाहिँ मैले अनि हल्का त्यो भ्लगहरूमा अलिकति कति कुराहरू भन्छ मैले धेरै नै भने जस्तो फिल पनि मलाई भयो है। त्योमाथि मेन चाहिँ म श्री छोरीको मामलाको हजुरबाले अनि म्यासेज गर्नुभएको थियो मलाई, अनि त्यहाँ खोइ के कुरा आपत्तिजनक छ टाइपको कुरा गर्दै हुन्थ्यो, त्यो हाल्नु मिल्दैन यस्तो उस्तो टाइपको कुरा गरिराख्नु भएको थियो होइन। अनि अब डिलिट सिलेट पनि हाल्नु मिल्दैन, बल्ल बल्ल हालेको भ्लग होइन साथीहरू।
अनि त्यो भइसकेपछि चाहिँ अब डिलिट सिलेट हुँदैन हुँदैन भयो भने पनि अब अलिकति अलिक टाइमपछि हुनसक्छ प्राइभेट होइन। अनि म यहीँबाट भन्दै थियो चाहिँ मैले है, अब कसैले मलाई अब के साल्छ के गर्छ कसो गर्छ भने त्यो I don't care, त्यसको लागि जसले जे गर्छ गरोस्। मौसम चाहिँ तर कस्तो दामी छ क्या है साथीहरू, मौसम चाहिँ क्या दामी छ। अनि बेबोसँग कोला भान्नु ओर्नु पनि पर्छ भनेर दिमागमा आइरहेको थियो होइन। अनि अब हाम्रो मिलन चोक हो भने है, उसको कालन्जरबाट उता तिनकुनेदेखि पनि भित्रपट्टि त्यहाँ हो खास उसको, तर ऊ घरमा छ कि बा भ्लग गरिरहेको देख्छु अहिले त म पुरा त्यो राइडर ऊ क्या मतलब त्यो बाइकहरूमा केमा सुरक्षा को कोहरूसँग गरेर देखिरहेको थिएँ होइन। त्यो पनि छन् छैन यहाँनिर। यहाँ पसल, ओहो आज त नि बजार रहेछ नि त साथीहरू, आज त बजार रहेछ। केटाकेटीले चिन्छन् क्या मलाई, अरू कसैले चिन्दैन है, केटाकेटीले चाहिँ जसले पनि चिनिदिन्छ। बजार त दामी दामी बजार लागिरहेछ। आन्टी पानी परेर बिजोग छ बजारलाई पनि। ल साथीहरू, म चाहिँ कुल्फी सुल्फी लिएर ओरेर हिँड्दैछु। सफारी पनि आएन होइन, सफारी पनि आएन, पानी पुरै परिरहेछ। ठ्याक्कै यो छाता ल्याएको ओरेको पनि ठ्याक्कै उ भयो क्या, काम लाग्यो। म हिँड्दै जाँदैछु, ओभर पानी परिरहेछ। मेसिन घरिघरि ओभर छिर्का हानिरहेछ मेसिनमा होइन। यहाँ हेर्नु नि साथीहरू, पुरै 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 उयै छ क्या, पानी सानी परेर राम्रो। साथीहरू झन् एउटा सफारी आयो, अनि कालन्जरसम्म 40 भन्दै थियो, त्यहाँ अब लक्ष्मीपुरसम्म यहीँबाट हो, हुन चाहिँ नजिकै हो, 30 रुपियाँ अरे। अनि पानी बबाल परिरहेछ होइन, ठ्याक्क मौसममा कुल्फी हालेर यता लगिरहेको छु दिदीतिर भान्जाको लागि, हजुरबाको लागि पनि है। ठुटो पानी परिरहेछ साथीहरू। सफारीमा आएको अरे एउटा सफारीमा होइन, ऊ लक्ष्मीपुर कालन्जर जानु भने कालन्जरको 40 भन्यो होइन, लक्ष्मीपुर जाने भनेर पनि 30 रुपियाँ भन्यो। केही पनि भन्न होइन, अनि केही पनि भन्न मैले, अनि मिलिजुली टोलमा रोकाइदियो क्या।
त्यहाँको बिर्सिन्छ।
अनि यसलाई कहाँ लक्ष्मीपुर भन्छ त, लक्ष्मीपुर भनेर त लक्ष्मीप्रसाद देवकोटाको त्यो मूर्ति भएको ठाउँलाई भन्छ भनेर फेरि लक्ष्मीमा यहाँ देखाएको। अनि ए यत्रो पर रहेछ त 40 रुपियाँ लाग्छ अरे क्या फेरि। दाइ के, अनि दाइ के मानिस के अरे के बोलेन ओरेन भन्यो भने त के तपाईँ त अनि लाजै पचाएर बढाएको बढाइ गर्नुहुँदो रहेछ भाँडा।
अनि 40
25 वर्ष हुँदा यहाँ जन्मेको यही ठाउँको मान्छे हो म, कहाँ हो तपाईँको घर थाहा छैन, यताउति भनेको 30 रुपियाँ दिएँ अनि आयो। भिडियो खिच्न मन लाग्यो त पानी पऱ्यो क्या।
30 रुपियाँ कि 30 रुपियाँ महँगो भयो 20मा
30 नि महँगो, त्यही पनि कहाँ अब यो भरालसुर नजिकबाट चढाएको थियो पनि भान्जै
किन ल्याउनु परेको? केही ल्याउनु पर्दैन,
ल्याउनु दुई चार पैसा यसो आयो भने त ल्याइहालिन्छ नि।
किन ल्याउनु पर्दैन क्या, यसो बचत गर्नु
लाउनु हजुरभाइ खानुहुन्छ खानुहुन्छ म थाहा छैन, मैले एउटा ल्याइदिएको थिएँ नि। ल साथीहरू, अब
अलिअलि पैसा यसो बचत गर्नु के नसक्नु।
खाना बनाउनु जानु ओर्नु भयो होइन। अनि भान्जा खेल्दै ओर्दै हुन्छ। कुन देशको हो त्यो जर्सी हो के हो?
यो होइन, म पोर्चुगल।
कुन देशको फ्यान हो तपाईँ? पोर्चुगलको? हारो झन् रोनाल्डो त।
आज 0-1ले हारो स्पेनसित, ब्राजिलले नि हारो त नि।
ए हारो। मेसी कस्तो लाग्छ?
मेसी लाग्दैन राम्रो,
कनि खतरा हान्छ त्यसले त गोल। हिजो अस्ति मानिर दुबई कि कसलाई मानिर 2 गोल हानेको थियो सुरुमा, अनि त्यसपछिबाट 3 गोल हान्यो
त्यस्तो राम्रो कन्ट्रीसित पर्दै पर्दैन,
कतारसँग होला खै।
पोर्चुगलसित पर्यो भने त जितैले हाल्छ पोर्चुगलले अर्जेन्टिनालाई।
अनि स्कुल लागेको छ कि छैन?
लागेको छ आज होइन, पोर्चुगलको किपरै क्या दामी छ, कोस्टा।
खानेकुरो पाएको हो
माल्से भएर क्या
भान्जा खानु न यो। अनि
झल्किनु म भोट ल्याउँछु नि त नभए।
लास्ट रात परिसकेको छ त नि, लास्ट रात पो परिसकेको छ।
खानुपर्छ के गर्ने त, के गर्नु त, खै पकाउँदै छैन।
सफारीहरू त पाउँदैन होला अब होइन? खानु न यो भान्जो खानु।
हजुर, म पानी खान्छु।
यहाँ सानो एउटा सानो प्लास्टिक छ एउटा,
हजुर, सानो प्लास्टिक के त?
प्लास्टिक सानो खालको खाली प्लास्टिक, यो 3-4वटा हाल्नु कि अरू खानु पऱ्यो, अरू 3-4वटा लगाउन। खानु न। खोर्सानी रहेछ र पिरो भएको रहेछ।
ल किन यी खानालाई गरेको?
होइन, दुई तिनवटा लगाउनु।
प्लास्टिक लाने त्यो कागजमा पोको पारेर मात्रै हाले, प्लास्टिकमा डाइरेक्ट हाल्नु हुँदैन।
धेरै अब अहिले चाहिँ 8 बजिसक्यो होइन, सफारी सफारी पाउँदैन उठ्दैन होला। दिदीले चाहिँ ठ्याक्क खाना बनाउनु भयो होइन, अनि खाना आँट्यो। यता उता पनि खाना आँट्नु भएको छ साथीहरू होइन। बेलुकातिर भएर सफारी हेर्नु पनि पाएन, ठ्याक्क दिदीकोमा खानासाना खाएँ है। अनि त्यसपछिबाट अहिले राजधानी चोक आइपुगेँ। अँध्यारो भएर मैले यो गरेको थिइनँ होइन, वहाँबाट हिँड्दै नै आइरहेको थिएँ म। अनि त्यहाँ पर मिलन चोकमा एउटा भाइलाई कसलाई पठाइदिएको छु मैले।
ल ए भ्लग, ए भ्लग नि दाइ। ल दाइको भ्लगमा सबले लाइक गरिदिनु पऱ्यो दाइको भ्लगमा सबजनाले।
अँध्यारो अँध्यारो नि त।
दाइ के छ दाइ तपाईँको युट्युब च्यानल भन्नु त?
श्री सङ्गम घिमिरे।
ए उताको दाइ होइन दाइ तपाईँ?
अँ ए नचिनी बोले सुरुमा। त्यहाँ एकजना भाइलाई चाहिँ मलाई उहाँ खाना ओर्न गीती लाग्यो भनेर भनेको थियो रुपेशले, म अरू मान्छेहरूसँग अप्ठ्यारो लाग्यो भनेर भनेको थिएँ। अनि एकजना भाइलाई चाहिँ रुपेशले पुलाउ सुलाउ मासु सासु बुनिया सुनिया यताउति सबै हालेर पठाइदिनु आँटेको रहेछ है। कतिखेर आउँछस् भन्दै थियो। म ठ्याक्क राजधानी चोक आइपुगेँ। अनि अब 2 मिनट जति लाग्छ, अँध्यारो छ है सबै चिज। अनि ल साथीहरू, अनि ठ्याक्क मैले साँच्ची के त्यो नानीलाई छोरीलाई भेट्न गएको भ्लग पनि कम्प्लिट भयो अरे, बल्ल हाल्यो अरे होइन। अझै सानो सानो क्लिपहरू एडिट गरेर अरू अरू अरूतिर हाल्नु छ होइन। ल अब हाल्छु एकछिनमा घर गएर। आज त बिहानदेखि म भिडियो बनाए बनाइछु, यस्तो थाकिसकेँ एक कुरो भएर। ल साथीहरू, रुपेशले चाहिँ ठ्याक्क भाइलाई पठाइदिएछ यहाँनिर। ल ल, कहाँ बजार जाने? ल धन्यवाद।
के छ त्यसले के देखाएको छ?
आमामामामामा खै यता
फेरि हेर न फेरि के हो अस्ति आएको।
कहिले आइस् त? बन्द नखिच्न। अन the spot खिचिरहेको छु होइन।
छोडिदियो यस्तो पर्सनल कुरा गरिदिनु
यहाँ भन त के भने अरे, यसले के भनेको कुरा चाहिँ मलाई खतरा लाग्यो क्या, भन त।
भन्दिनँ पर्सनल। अनि लाज हुँदैन त ल भन त। भर्खर पहिलोचोटि बिहे त्यति केटीहरूसँग बोल्ने बानी छैन, लजाउँछु नि त म सायद।
यहाँ होइन, अब तपाईँहरूलाई थाहा छैन साथीहरू, अब म त अब चुरोट यताउतिहरू पनि खान्छु होइन। अनि अब यसले पनि हान्छ बेला बेलामा कहिलेकाहीँ होइन। अब यसलाई अप्ठ्यारो लाग्छ आफ्नो मान्छेले हेरिदियो भ्लग भने चाहिँ हेर्दैन होला कसैले। अनि चुरोट सुरोट अहिले न पाँच छवटा पाँच छवटा भन्दै त म दिन्थेँ अरे होइन। अनि अब वहाँनिर कहीँ जाँदा आउँदा के गर्दा हिजो देख्नु पनि तपाईँहरूले माया उहाँ मासु बुनिया बुनिया रातभरि बुनियै खाएर बसेको सकायो यार, अरू बुनिया छैन।
ए अहिले भरे ल्याइदिन्छु, भरे पठाइदिन्छु, म दिनु पाउँदिनँ।
अनि यसलाई लास्टमा चुरोट सुरोट यसो किन त अब तँ हिजो भर्खर बिहे भएको टिका सिका लगाएको रहेको भन्दा वहाँनिर भनेको म कहाँ पैसा राख्छु त भनेर भन क्या। अनि कसले राख्छ भनेर भन्दा त्यसपछि के भने अरे,
सब काउन्टिङ गर्दाखेरि उतै राख्छु मेरो पैसा सबै।
कसको कसले काउन्टिङ गरे बुढीले?
होइन, तिन चारजनाले काम।
मलाई केटीसँग बोल्नै लाज लाग्छ भन्छ क्या, घरमा बुढी ल्याइसक्यो, बुढी भइसक्यो।
यसलाई त नदिनु है पैसा, यसलाई पैसै नदिनु भने, यसलाई त पैसै नदिनु है, नदिनु भनेछ। अनि मसँगै छ, मलाई मेरो साथीहरूले हालिदिइहाल्छ नि एकाउन्टमा, क्युआर सिस्टम हो भनिदिएर आयो, छोडिदिएको।
कसले होइन, अनि कसले कसलाई भनेको त्यस्तो चाहिँ कस्तो कसलाई भनेको?
अनि आन्टी
ए बोल्न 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 एकछिन बोल्न भने कहाँ गयो?
मलाई भन्छ त पैसा एक रुपियाँ दिनु होइन यसलाई। गएँ मलाई ल्याङ हान्दैन मोबाइल गरेर
ल्याङ हान्छ गयो। मोबाइलै फाल्दै फाल्दै हिँड्छ साथीहरू, मोबाइलै। हिजोको बेहुला यो, हिजोको बेहुला आजबाट अब आमा म किन घरबाट बाहिर ननिस्केको रहेछु थाहा पाइस्?
छोडेर हिँड्नु हुँदैन क्या।
म पनि निस्किँदिनँ थिएँ नि साथीहरू घरबाट बाहिर कुनै समय। ल मलाई यति खिच्न मन लाग्यो, मैले खिचेँ, यो कहाँ हाल्नु मलाई थाहा छैन, कुन पार्टमा हाल्नु भन्नु। साथीहरू म चाहिँ कपाल काट्न आएको थिएँ होइन यहाँ चोकमा, यहाँ ठ्याक्क भाइलाई भेट्यो क्या। यसले अस्ति नै एउटा भिडियो बनाएको थियो, मैले हेरिरहेको थिएँ होइन।
खोइ भिडियो, खोइ भिडियो।
के गरेको
खोइ आएन त हाम्रो त। सरकारले नगरेको कारणले त।
तेरो भिडियोबाट भएको हो, मैले हेरिरहेको थिएँ, दामी लागेको थियो, त्यस्तै हाल्नु।
सरकारले गरेन नि त, स्थानीय सरकारले गरेन क्या।
अनि कसले गरे? अनि कसले गरे?
अनि हामी आफैले गरेको, युवाले आफैले।
पैसा उठाएर कि हो?
दाइहरूले अलिअलि सहयोग गरिदिनु भयो, सिमेन्टहरू कोहीले सिमेन्ट दिनुभयो, अनि कोहीले गिटीहरू दिनुभयो।
बर क्षेत्र 5 नम्बर वार्ड त त्यहाँ बिल्ला भयो भने होइन, वडा त वडा अध्यक्षको बिल्ला भयो भने अब त भएन त।
रोहित काफ्लेको।
रोहित काफ्ले होइन बिल्ला भयो त। कपाल काट्न आएको थिएँ कि
ए ल।
मेरो दुईजना साथी चाहिँ यहाँनिर कपाल काट्न आइरहेको।
साथीहरू, म चाहिँ होइन कपाल काट्न आएको थिएँ यहाँनिर होइन। अनि अब तपाईँ पालो, म त पालो आइसक्यो, पालोमा बसिरहेको छ मान्छे। म त्यसो भेट बाहिर हुँदा नि म धेरै अप्ठ्यारो लाग्छ र बोल्न। म यहाँ भ्लगमा बोल्नु जस्तो बाहिर अलिकति म त्यस्तो छुइनँ क्या, मेरो मतलब बानी बेहोरा पुरै अर्कै छ क्या, बोल्न ओर्न अप्ठ्यारो मान्ने यताउति होइन, त्यो क्याटेगोरीमा पर्छु क्या म चाहिँ। अनि अस्तितिर पनि पालो बर आइसक्यो, पालो आइसक्यो, काटिदिँदै काटिँदैन होइन, अब चाहिँ भयो होइन मेरो पालो होइन भनेर पक्न पक पक्न पक भन्दै लास्टमा छिटो हुन्छ कि भनेर गएको, झन् टाइममा त परेको कुरा झन् तपाईँ टाइम लाग्नु थाल्यो क्या, 1 घन्टा 2 घन्टा यताउति लाग्नु थाल्यो क्या। मैले ठ्याक्क वडा अध्यक्षको बारेमा थिएँ कि ठ्याक्क वडा अध्यक्ष गयो यहाँबाट हाम्रो वडा कुरा अध्यक्ष। अनि अर्को चाहिँ त्यो भाइ गाउँको भाइ हो क्या, अनि उसले हालिरहन्छ त्यस्तो भिडियोहरू हालिरहन्छ क्या, मतलब जुन भिडियोहरू मैले पनि हाल्नु सक्छु होइन, त्यो हालिरहन्छ। त्यो यहाँ पसल सबैतिर पनि हुन्छ नि। अब भर्खर वडा अध्यक्ष जानुभयो होइन, वडा अध्यक्ष पनि यही बाटो जानुभयो क्या, अरूले पैसा उठाएर गरेर अनि बनाएकै बाटो गरेर क्या, अब आफूले बनाउनु पर्ने हो नि त बनाउनु त अप्ठ्यारो पनि अब उहाँलाई कस्तो नलाग्यो। अनि अब वडा अध्यक्ष घर जानु भयो होइन, अरूले अब पैसा उठाएर बनाएको बाटो गरेर त्यहाँ हिँडिरहेको मान्छे तर आफूले बनाउनु पर्छ क्या, मेरो कर्तव्य मेरो रेस्पोन्सिबिलिटी हो। अनि उसलाई अलिकति कोट पनि जस्तो लागेको क्या, पार्टी सार्टीको मान्छे भएर होला होइन। अब देखिहाल्यो नि त यो घन्टाको अब स्थानीय चुनावमा देखिहाल्छ होइन। अनि के अरे एकजना सरसँग कुरा गरिरहेको थिएँ, प्रहरी सर पहिला घन्टा म जेल पर्दाखेरि मलाई पक्रिनु भएको थियो क्या, हो उहाँ सरसँग पनि हल्का कुरा गरेँ अनि त्यसपछि सुन्न त दिनु भएन नजिक। म ठ्याक्कै घर आएँ होइन, अनि घर आएको अरेको फेरि लाइन साइन खोल्यो र लाइन साइन रहेन रहेछ। अब न पानी परिरहेको छ, न हावा हुँदो रहेछ, न केही छैन, लाइन गइरहेछ क्या। अनि हो यो जताततै लाइन जाने गर्ने भएर वहाँनिर के अरे त्यो विद्युत प्राधिकरणले ठ्याक्कै एउटा नम्बर निकालेको थियो, कति 111, अनि त्यसपछि खोइ कति वान थियो क्या, हटलाइन नम्बर फ्री उयो। अनि लाइन साइन जताततै तपाईँहरूको पनि यस्तो हुन्छ के हुन्छ, लाइन त आमा दिन गइदिया गइदियो क्या। झन् अस्ति नैतिर त 2 बजे 3 बजे म भिडियो एडिट गरेर हुन्थेँ, राति सुत्या हुँदैन थिएँ, राति गइदिने क्या गर्मी न गर्मीमा, किन गएको।
ठोकियो।
ठोक्यो। साथीहरू म चाहिँ अब पुलाउ मासु तरकारी यहाँ तताउन आँट्यो होइन, साथीको बिहेबाट आएको ट्रिप, अन्डा बनाएको थियो कि अघि उको भएछ बनाउँदैछु यो चाहिँ है, यो तताउन आँट्यो। साथीहरू होइन म चाहिँ यो पानी पुलाउलाई पनि तेल पुलाउ बनाएँ होइन। अनि यहाँनिर अब तरकारी छ यसको, अनि यहाँ मासु पाकिरहेको छ होइन, तताएको ओरेको फेरि फ्राई गर्दा। अनि भाइ अब बाहिर छ, अब हामी खाने ओर्ने होइन, दामी भइरहेछ क्या त्यो चाहिँ। साथीहरू म चाहिँ अहिले पसल जानलाई निस्किरहेको छु बाहिर है, हल्का सिमसिम पानी परिरहेछ, यतिको पानीले केही पनि हुँदैन होला मेसिनलाई होइन, अलिक धेरै पानी पऱ्यो, अलिक ठुलो पानी पऱ्यो भने चाहिँ प्रब्लम हुन्छ। त्यो पनि वाटर रेसिस्टेन्स भनेर भनेको थियो होइन, वाटर रेसिस्टेन्स भन्यो त्यो अब पानीले अलिकति छिटै त्यो नबिग्रिने टाइपको। म त्यस्तो चाहिँ ठ्याक्क गएको। अनि आज म एउटा कुरा क्या मतलब अब क्या बवाल हुन्छ नि, मतलब त्यो क्या बवाल तरिकाले के अरे ऊ यस्तो त्यो जुन कुरा मैले हुन्छ नि मतलब कल्पना गरेको थिइनँ होइन, मतलब हुन्छ होला अब यस्तो उस्तो भनेर। अनि त्यो कुरा चाहिँ क्या, त्यो कुरा चाहिँ हुन्छ नि मतलब लास्टमा अनि मतलब केही त्यस्तो खालको अब हुन्छ नि, अब त्यस्तो खालको केही गिफ्ट होइन, त्यस्तो खालको अब केही गिफ्ट हो भने चाहिँ होइन, तर तपाईँको लास्टका त्यो हुन्छ नि मैले फेरि अब लाइफमा कहिले पनि फेरि यही ब्रान्डको यो किन्न ओर्न सक्छु ओर्छु भन्ने टाइपको हुन्छ नि, त्यो चाहिँ मलाई मतलब कहिले कहिले पनि थिएन क्या मलाई त्यस्तो चाहिँ। अनि आज ठ्याक्क लास्टमा त्यस्तै कुरा होइन, त्यस्तै कुरा एकजना मलाई साथीले क्या होइन, एकजना साथीले तपाईँको के अरे लोकेसन यताउति यो त्यो सबै नम्बरहरू उयोहरू डिटेलहरू एउटा साथीले मागिन् होइन। अनि पछिबाट फेरि मसँग नि साँच्ची मैले तपाईँलाई भन्नै बिर्सिरहेको थिएँ, मसँग यो आइफोन 16 छ साँच्ची, यहाँनिर ब्याट्री सेट्री चाहिँ अलिक स्विच अफ भयो बेला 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 के अरे मतलब अलिक धेरै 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 ब्याट्री ऊ छैन होइन, धेरै मतलब बेला बेला अफ भइदिन्छ ओरिदिन्छ, चार्ज धेरै टिक्दैन। अनि यो छ भनेर हालेको क्या हामीलाई, म त्यस्तो खुसी भएन क्या। अनि फेरि नथाहा पाए जस्तो गरेर फेरि तपाईँको के अरे अनि किन देखाएको मलाई भनेको देखाएको भनेर भनिरहेको थियो। अनि अब म बबाल सरप्राइज दिन आँटिरहेको छु जस्तो लागिरहेको छ मलाई होइन, सबैजनालाई बबाल क्या बबाल, आउट अफ बक्स, कसैले नसोचेको क्या। मलाई किन भएर ठिकै छ, यहाँ आएर बसिरहेको छु है, हामी आएको दोकान आएर बसिरहेछ, सुरुमा त आइज लुकु लुकुर लुकु लुकुर छिर्दो रहेछ। हामी हिँड्ने खासमा चटपटे खान हो, अब घरमा धेरै बस्नु हुँदैन, घरि अब राम्रो घरि अब त्यस्तै हो, अब हल्का बोलाबोल भइहाल्छ। अहिले पनि म भिडियो एडिट नै हान्दै गर्दै थिएँ होइन, अनि बिजी थिएँ। अनि खाना त्यो मैले त साथीले उयो पठाइदिएको थिएँ नि त त्यो मासु पुलाउहरू, अनि त्यो तताएर पनि खाएको थिएँ, त्यसपछिबाट भाइलाई पनि दिएँ। अनि मैले नै खान सक्थेँ, सबै खान्थ्यो नि, तर पनि भाइले पनि खाओस् न त, अब अरूले सोध्यो भने अरूले त खाँदैन भन्ने मलाई त थियो होइन। अनि त्यो भएर चाहिँ अनि भाइलाई पनि बोलाएँ, त्यसपछिबाट भाइले यहाँ राखिदियो त्यो भाँडाकुँडाहरू, अहिले आएर म माझ्छु भनेर म बिजी भयो एकदम डेडीले। अनि त्यो जुठो भाँडा त्यहाँबाट हटायो छिटो, त्यो मोलिहाल भन्न थाल्यो भने मोलेर पछिबाट फेरि लास्टमा के अरे त्यो भाँडा धुनेको त्यो उसमा त्यो भित्रपट्टि त्यो भातै भात अड्केको छ, त्यो पनि निकालेर फाल्नु ओर्नु भनेर भन्दै थियो। फेरि लास्टमा फेरि त्यो के अरे यो भाँडा धोएर अहिले माने त्यो उसमा एउटा आरीमा राख्नु नि, त्यहाँ हाल्नु टाइपको कुरा गरिरहेको थिएँ। अनि मलाई चित्त बुझेन हल्का परेको। ल अहिले चाहिँ म अनि साथीहरू अब चटपटे खान आएको छु होइन। ल आइपुग्यो बहिनी। साथीहरू हामी चाहिँ दामी तरिकाको यहाँ चटपटे पनि आयो। अब तयार भएर बसिरहेको छ उता भाइ पनि होइन। म पनि ल अब हानिदिनु पऱ्यो। अब यो चाहिँ कस्तो छ भने तपाईँको होइन अलिकति के भन्छ खोर्सानी कम होइन, तेल अलिक ठिक्क, अन्त तेल अलिकति थोरै धेरै, त्यो पानीमा भिजेको जस्तो नहोस् भनेर दामी छ होइन। म आउनु बित्तिकै बुन्ने त्यस्तो खालको खानुहुन्छ भने थाहा छ बुन्लाई, त्यस्तै बनाइन्छ दामी मिठो। अनि बुन्दा पनि देखाऊँ भन्दै थियो, फेरि भ्लगमा नखिच्नु ओर्नु भन्नु बुन्नेमा लजाएर। ल साथीहरू खान्छौँ है त।
पानी निकाल्थेँ होला अब।
किन निकालेको त? मैले निकाल भनेको थिएँ
होइन, तपाईँले खोर्सानी खानुहुन्न नि त, अघि छान्नु हुँदैछ क्या, अनि त्यही भएर।
किन? अनि खाना अझै छ त यहाँनिर।
ए खाने जस्तो लागेन, अगाइसक्यो त।
यो के गर्नु?
तपाईँ खानु।
म खान्न, हँसाउँछ अहिले भने। के चाहियो अरे?
ब्याट्री।
के को ब्याट्री? अनि अस्ति लगाएको थिइस् त ब्याट्री यहीँबाट नि,
अँ, त्यो चल्दै चलेन।
चलेन?
अँ,
अनि अब त कहाँ चल्छ, चल्दैन होला नि त। कहिले त हेर
चल्छ क्या
केबाट निकालेको?
गाडी। मैले यसलाई रङ गरेको, नत्र रङ हुँदैन।
दिनु न ल ब्याट्री दिनु त,
सानो भए नि हुन्छ।
सानोले भएन भन्छ फेरि।
दुइटैबाट हुने हो। दुई
मलाई त्यो एप्पलको दिनु, अनि त्यो दुईवटा दिनु न। उयो चाहिँ उयो लिची जुस।
दुईटा।
चलेन भाइ? खोइ ला यो पकडिदिनु म गरिदिन्छु। यसमा दुईवटा त चाहिँदैन होला नि त।
भयो।
मलाई देखा नि त, कहाँ देखाएको? ए फुस्क्यो त, फुस्की भनेर
तिमीलाई के?
कहाँबाट फुस्क्यो छोडे।
मेरो खानेकुरा नि
यहाँ एउटा अन्डा छ, यहाँ दुईवटा, यो दुईवटा अम्लेट होइन, अनि यहाँ दुईवटा अन्डा, अनि यहाँ चाउचाउ पकाउनु आँटेको। अब हामीले चाहिँ यो खाना आँट्यो है साथीहरू, आज हाम्रोमा खाना पाकेन। अनि ल साउट आउट टु मी।
त्यो उसको साथीले त्यो को छ त? त्यो हौ छ नि गोपाल। एकजना त्यो अघि आएको थियो नि, एकजना आएको थियो नि अघि, हरायो भन्नु हुँदै थियो नि, त्यो को त्यो त मेरो त्यसलाई म चिन्न सक्।
साह्रो बोल्नु त के गर्न थालेको थियो?
यसभित्र खानेकुरा फस्यो क्या, अड्कियो।
यो उयो खाएको चुप लगाएर यो चकचकै चकचक गरेर खा थियो।
निस्क्यो निस्क्यो निस्क्यो।
बच्चा हरायो साथीहरू, एकजना मान्छे हरायो हाम्रोमा, यसको साथी रहेछ, को हो हराएछ बच्चै।
आयुष हो, आयुष हो, आयुष त्यो त थाहा भएन।
के छ अरे? कति वर्षको बच्चा?
11 ठुल्ठुलै छ। आज बिहान, आज म हिजो उतैनिर हो, अलिक टाढा टाढा छ।
घर कहाँ हो ठ्याक्क?
आज बिहान म हिजो चङ्गा खेल्दै आएको, चङ्गा खेलेको एरोप्लेन रेस।
यहाँ हाल्यो भने मान्छेले भेट्छ क्या बच्चा।
हाम्रो पनि हाम्रोतिर अब बच्चा चोरी हुन थाल्यो।
हेर्नु न, अहिले मलाई चिउरा र बुनिया लिएर आइदिएको अरे क्या हाम्रो 3 दिन अगाडिको बेहुलाले।
चिउरा बुनिया 3 दिन अगाडिको होइन हौ।
अब त बासी बासी भइगयो नि, अब त बेहुला बासी भइगयो नि। अब
अब त कसैले भन्न पाउँदैन होइन।
रुपेशलाई अब कसैले पनि अब मन पऱ्यो भन्न पाउँदैन है। अब ब्याड लक सबैजना केटीहरूको।
म त म्यासेजै हेर्दिनँ नि त्यतिको।
झन् मैले झन् यसलाई यसो एक दुईवटा भिडियोमा देखाइदिएको दिएको, कसैले अब यसो म्यासेज पठाउँछ भनेर। साथीहरू खास के भयो भने म चाहिँ दाँत बनाउनु जान आँटेको क्या, हिजो मासु पकाइदिएको त्यसले होइन, पकाएर गर्दा खाएको दिएको थिएँ। फेरि तपाईँको त्यो खसीको मासु क्या एक्सन भएपछि मेरो त्यो दाँतहरू यतातिर हल्का छ क्या अलिकति, त्यति भारी छैन होइन, त्यति भारी त्यतिमा ऊ छैन क्या, त्यति स्ट्रङ छैन होइन। दाँतहरू यहाँको दुखेर र हिजोको दुखाइ अब्बर दुखेको क्या, कान पनि दुखिरहेको थियो, यहाँ पनि दुखिरहेको छ। अनि मेडिकल जान आँटेको म चाहिँ खास भाइलाई लिएर होइन, यसले आइज भन भने एकछिन आएको भेट्न। म चाहिँ अब हुन्छ नि मेडिकल जाऊँ भनेको हेल्थ पोस्टै जानु पऱ्यो होइन। हेल्थ पोस्ट जाँदा अरूवा हुन्छ, माहौल फेरि यसो दामी छ। ल्वाङ किनेँ मैले, ल्वाङ किनेर र ल्वाङ चेपेर अनि त्यसपछिबाट हिँडिरहेको छु होइन।
हेल्पपोस्ट चाहिँ अगाडि हो क्या। स्वस्तिका सन्चै छौ? कहाँ हिँडेको? म हेल्पपोस्ट आउँछु साथीहरू है। साथीहरू यहाँ हेर्नु न, बन्द पो रहेछ, शनिबार रहेछ नि त आज त। अहिले ताली बजाएको हेर्नु नि अहिले यहाँनिर। शनिबार भन्ने थाहा थियो तँलाई? शनिबार भन्ने थाहा थियो कि थाहा थिएन?
थाहा थिएन तपाईँले भनेर।
किन भन्नु नभनेको?
अनि के बार भनेर तपाईँले भने त शनिबार भनेर तपाईँले ध्यानै दिनु होइन।
हो।
आइतबार होइन त आज शनिबार।
ल्वाङ चेप्दा पनि अलिकति हुन्छ होला।
बन्द।
ल्वाङ।
के हो?
किराले खाएको छ भने त ल्वाङ चोबेर राखिराख्नु दाँतमा।
उसले त खाएको छ मेरो यहाँ पनि, यहाँ मेरो त यता पनि खाएको छ, यता कता राख्नु।
ल चेप्न अब कलमले जान्छ साथीहरू। साथीहरू, म चाहिँ होइन दाँत पर दुखेर एउटा दाँत उहाँ देखाउन मेडिकल जाँदैछु त यहाँ ल्वाङ चेपेर होइन। अनि ठ्याक्क लाइभ बसेको एकछिन है, भ्लग कति खिच्नु, लाइभ बसेको एकछिन भ्लगै ब्यान भइदियो, ए लाइभै ब्यान भइदियो साथीहरू। कस्तो अचम्म लाग्यो क्या, आफै लाइभ सस्पेन्ड भयो। भाइलाई देखाएको थिएँ अनि म यसरी बोलेको बेला मात्रै थिएँ, ठ्याक्क खोलेको बेला थिएँ, लाइभै ब्यान भयो। अचम्म लाग्यो मलाई त। दशाहरू चाहिँ के के दशा लाग्ने भयो ल्वाङले। तर साथीहरू होइन, दाँत साथी अलिकति त्यो दुख्न ओर्न चाहिँ छोड्दैन रहेछ अलिकति जस्तो लाग्यो। ठ्याक्क त्यहाँनिर चबाएको दाँत दुख्न छोडिरहेको छ। आधी 75% जति बाटो क्रस गरिसकेँ मैले फेरि। अब त्यहीँ अगाडि हो, लक्ष्मीपुर आउनु आँट्यो। भयो नि त, दारी कपाल चाहिँ काटेर आउनु पऱ्यो होइन साथीहरू।